अहिले चाहिँ लेखिसक्यो होइन, अब बिस्तारै बिस्तारै अब घरतिर जानु पर्ला। Hello everyone, welcome back. मेरो भिडियोमा फेरि हजुरलाई स्वागत छ। अनि अर्को भिडियो फेरि पुनः बनाउन लाग्दैछु होइन। अहिले चाहिँ म जङ्गल छेउछेउ रोडमा हिँडिरहेको छु है। अनि माथि मन्दिरमा आजको काम चाहिँ के छ भन्दाखेरि पेन्टिङ गर्नु छ है। पेन्टिङ भन्दा पनि लेख्नुपर्ने छ, अस्ति नै लेख्नुपर्ने नभ्याएकोले गर्दाखेरि आज चाहिँ फुर्सद मिलाएर बिहानै मन्दिरकोतिर लाग्दैछु होइन। त्यहाँ लेखेर फर्किनु पर्ने र आज चाहिँ विशेष गरी बजार पनि जानुपर्ने छ होइन। भरैतिर बजार पुङ पनि जानुपर्ने छ। अहिले चाहिँ माथि गएर यति लेख्नुपर्ने छ है। अनि अस्तिदेखि लेख भनिराख्नु थियो, कता र कता आफ्नै कामले गर्दा। अनि यो मेरो बाँदरे टोपी चाहिँ होइन अझै छोड्नु मन लाग्दैन, तातो छ क्या, न्यानो छ। सूर्य चाहिँ माथिसम्म अहिले उदाइसकेको छ है। त्यही क ख लेख्ने कामलाई निरन्तरता पनि दिन्छु। अनि अब आएको कुरोलाई चाहिँ किन उम्किन नदिने भन्ने हो मेरो चाहिँ होइन। ऊ अनि त्यसपछि नियत त्यही भएर डाँडातिर जाँदैछु। अहिले चिसो छ होइन। आज चाहिँ बाट चाहिँ 1 गते भनेर साम्ब महिना फागुनको 1 गते छ। अनि आज नयाँ दिन नयाँ बार चाहिँ चट्ट आएर सुरु गर्ने हो। यतातिर पनि यो चाहिँ पहिले लेखिसकेको थियो। अनि अब यो दुईवटा फलाइचामा लेख्नु छ। अलिकति टाइम नभएकोले गर्दाखेरि फुर्सदै मिलाउन सकिरहेको थिएन। अब बिस्तारै लेखेर सिधाएर गएर बजारतिर जानु छ होइन। अनि यहाँतिर चाहिँ अस्ति नै लेखेको, यो सँगसँगै लेख्छु भनेको थिएँ, पनि भ्याइएन। अनि हाम्रो मन्दिर चाहिँ यस्तो छ है। काम सुरु गर्न थालियो है। अनि अब यहाँ चट्ट लेखिन्छ, यसरी लेख्दैछु। यो चाहिँ तलतिर मनीषोभा राई नेचा फुर्के 4 माम जेठीले जेठी आमाले चढाउनु भएको। यो हाल चाहिँ लन्डनमा हुनुहुन्छ अप्सरा राई नेचा सल्यान 5बाट। र यो चाहिँ तल हाम्रो नवीन नातिको सम्झनामा, आमा छोराको सम्झनामा राख्नुभएको भान्जाले। यता चाहिँ पर हाम्रो नरबहादुर दमाईको नाममा राखिएको छ है। अनि यसरी फलाइचाहरू राखिएको छ यो मन्दिरतिर, प्रत्येक व्यक्तिले सम्झनामा राख्नुभएको। अनि यतापट्टि पल्लो डिरको चाहिँ हाम्रो सोल्टी मणि राईको सम्झनामा राखिएको छ। यस्तै छ है मन्दिरतिर फलाइचाहरूको लागि बस्नको लागि फलाइचा राखिएको। त्यसमा अब को कसले राखेको के के भनेर चाहिँ यहाँ लेखिएको छ, यसरी लेखिएको। अब चाहिँ करिब करिब सकियो हो भन्दा पनि भयो। अब घरतिर लाग्ने हो होइन। भोक पनि लागेको छ, 10 बजिसकेछ। अब चट्ट गएर भात खाने हो। अनि आज चाहिँ बजार गइन्छ होला जस्तो लागिरहेछ चट्ट। अहिले चाहिँ फर्किँदैछु है। अघि जुन बिहान जुन बाटो आएको थिएँ त्यही बाटो फर्किँदैछु होइन। माथिबाट पनि छ बाटो चाहिँ, तर यताबाट अलिकति सर्टकट पर्छ है। अनि जङ्गल माथि डाँडामा मन्दिर छ त, माङहिम मन्दिर भन्ने ठाउँमा हो क्या अघिको जुन लेख्नुपर्ने ठाउँ चाहिँ। अनि त्यहाँ लेखेर फर्कियो। बिहे भए पनि आजको बिहानको काम सकियो। यस्तै हो गाउँघरमा कहिले के काम गर्नुपर्छ कहिले के काम गर्नुपर्छ टुङ्गो हुँदैन, तैपनि काम भ्याएसम्म चाहिँ गर्ने हो है। अनि काम आउँदा पनि अल्छी लाग्ने, अनि काममा गएपछि पनि अल्छी लाग्ने भयो भने चाहिँ जिन्दगी चल्दैन। जे जसो हुन्छ अलिअलि अलिअलि ढिलो भए पनि थोरै भए पनि काम चाहिँ गरिरहनु पर्यो। स्वास्थ्य पनि भइयो अनि आफ्नो ज्यानलाई पनि मजबुत बनाइन्छ। गाउँघरको काम भनेको नै पुरै फुल उठेदेखि नै थेरापी थेरापी होइन। यहाँदेखि अब हाम्रो क्षेत्र त अलिकति के भन्छ असुविधा ठाउँ हो होइन, सम्पन्न होइन, दुर्गम नै भनौँ न यतिको। अनि अब यहाँबाट केही रोग लाग्यो यताउता भयो भने पनि हामी सहर छिर्नुपर्छ कि एउटा सामान्य थेरापी गर्नको लागि पनि सहर छिर्नुपर्छ। त्यो कस्तो हुन्छ भने खानासाना खाएर त्यत्तिकै बस्यो भने उसको सुगर कोलेस्ट्रोल दुनियाँ दियो भने किडनी बिग्रने हुन्छ नि त। त्यसको लागि पनि अब अहिले त डायलिसिसहरू के के दुनियाँ दिवाना हुन्छ नि, त्यतिको लागि पनि हामी सहर छिर्नुपर्ने बाध्यता हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ बिहान उठेदेखि नै हाम्रो चाहिँ दैनिकी काम गरियो भने हामीलाई रोग लगभग लगभग कमै लाग्छ जस्तो लाग्छ है। अनि अब त्यसो भएर उठेदेखि नै हाम्रो त शरीरहरू होइन तन्किएको तन्किएकै हुन्छ, कहिले घाँस कहिले दाउरा कहिले के है, यस्तै हो। त्यस्तो भइसकेपछि स्वास्थ्यवर्धक रहियो भन्ने चाहिँ हाम्रो मान्यता, मेरो मान्यता है। तपाईँहरूलाई कस्तो लाग्छ? अहिले चाहिँ अब भने चाहिँ म घर पुग्न आँटेँ। अहिले चाहिँ माथि जङ्गलकै छेउमा एउटा सानो कटेज छ, कटेजमै बस्ने काम गरिरहेको छु है। अनि तल पनि मम्मी हुनुहुन्छ, मम्मीकोमा पनि जान्छु, दिनमा एकपटक त पुग्छु नै। अनि यहाँनिर गएर खाना खाने हो, बुढीले पकाएको छ भने है, छैन भने हाँस्ने होला कि यो भोक लागेको होला, हाँस्न पनि मन नलाग्ला। ठिकै छ, यस्तै हो जिन्दगी। छ भने पकाएको छ भने खाने, पकाएको छैन भने नखाने भनेर चाहिँ भनिरहेको छु। अब चाहिँ कटेजतिर चाहिँ साथीहरू आइसकेछन्, अनि अब त्यहाँ गएर खाना पाकेको पक्कै पनि नहुन सक्छ। तपाईँहरू पनि घुम्न आउनुभयो भने यो कटेजतिर आउनु होला है। अनि यस्तो छ ठाउँ चाहिँ, लोकेसन यही हो। अनि अब यहाँबाट चाहिँ सट्ट गाडी छिर्ने ठाउँ छ। अनि सरर यहाँ हाम्रो दादाहरू ज्ञानु किराँतीहरू दुनियाँ छन् होइन। अनि अब यसरी यो कटेजभित्र चाहिँ मेरो एकदम व्यस्त हुँदो रहेछ होइन, लाइभ होला सायद। अनि कटेजमा अब खाना बेला भयो कि।
तैँले चिनेकै सालकी चिनिस्?
अनि यतातिर हाम्रो नातिभाइहरू नाति। अब मेरो बुढीले चाहिँ कुकुर समाएको रहेछ, भात चाहिँ पाकेको कि छैन भन्ने कुरो हो। अनि अब बिस्तारै यहाँ फिनिसिङ गर्नै बाँकी छ। अनि यसरी अब हाम्रो दादा आउनु भएको रहेछ है। अनि यहाँ यस्तो छ। अनि अब यतातिर यस्तो छ, आएर बस्नु ल, यो अँधेरो अँधेरै छ है। अब डाइरेक्ट भाततिर गइन्छ, किचनभित्र भात पाकेको छ कि छैन, पाक्नु चाहिँ पाकेको रहेछ। के पकायो? ओहो लो दाल रहेछ है। अनि यस्तै हो, अब खाने भोक भोक लागिरहेछ। मासतिर नाति छ हाम्रो छिमेकमा। नाति के खायो? मिमीसँग के गर्यो? चिटिक्क परेर दाल भात खाइयो है, लोकल दाल साग अनि भात खाइयो। अब यस्तै हो। अब फेरि परतिर साथीलाई काठ कटाउन बोलाएको छु त, त्यो काठ काट्न जाने परतिर। अनि यहाँ चाहिँ मेरो भात कान्छी, मेरो कान्छी खाना खाइँदैछ। अनि अब साथीलाई उता पठाइसकिरहेको छु है। अब म पनि लागेँ काठ हेर्न। मेरो बुढी चाहिँ पानी निकाल्दैछ इनारबाट। मेरो बुढीको पनि चर्केको इनारबाट पानी निकाल्दैछ क्या। अहिले चाहिँ पानीको अलिक समस्या छ। अनि अब हिँडेको साथीपरतिर मेसिन लिएर गइसकिरहेछ। अब सर र यता काठ कटाउन आएको, त्यहाँ फेरि अर्को रुख किनेर आइयो माथि खरबारीमा। अनि त्यो रुख चाहिँ देखाउन भुलेछु। अब यताबाट चाहिँ घर आइपुगिसकेँ। अब यहाँबाट बजार जाने हो, त्यहाँ केटालाई काठ काट्न थालेको छ, केटालाई चिसो लगिदिनु पऱ्यो। अनि यता फेरि चाहिँ यता अलिकति सहयोग गर्न आएछन्। यो गृहिणीहरूले के गर्छन् भन्दाखेरि मल छर्दै रहेछन् होइन। कान्छी पनि आएछ मलमा, छि फोहोरी फोहोरमा बसेछ नाति तलतिर। यता भान्जाले हलो उदाइरहेछ है।
पर भन्ज्याङमा गएर फर्का, तैँले त्यहाँबाट फर्काउँदै हातले भितो
यो थन्काएर राख, भोलि लैजाऊ।
हेर त अब फेरि काम आउनु
अब चाहिँ अप्ठ्यारो भयो नि, अब यहाँबाट निकाल्नु चाहिँ ल हेरौँ त। अब यस्तै छ हाम्रो गाउँघरमा बाटो, अनि अलिकति सहज रूपमा लानुपर्छ क्या।
यो बाटोलाई दोष नलाग, नजाने नबनाउनु पर्छ।
ए धाली झार, धाली झार जमेको थिन बासी।
यतिको त बाइक त बोकेर पनि निकालिन्छ यति मान्छे।
ब्याक गियर लगाएर ल्याउनु। यो बाइकले बाटो उँधो उँधो देखेछ। न्युट्रलमा राख न।
समात्दैन चाहिँदैन, क्लचै निकाल्नु पर्दैन, निकालेर पनि लगिन्छ। लु न
लु लु, यतिको चाहिँ बल हुनु पऱ्यो कि। डर हौ साथीहरू।
काँचो बङ्गो झन् ठुला छ नि त्यहाँ
ल अब चाहिँ नलानु पऱ्यो, अघिको ठाउँमा लगेर राख। गणेश लग्दै लग्दै।
यहाँ सानो सानो यहाँको जिब्रो निकालो।
बाइक नातिले उँधो उँधो लडाउनु भएछ, बाटो चिप्लो हुन्छ।
घुस नै हुन्छ।
कोदी नमिल्यो बाइक लेगाड सबै भित्र खाँदैछ। ल
निलानु लानु।
साथीले बजार पुगेर आउँदा चाहिँ काठ काटिसकेछ होइन। यहाँ यो 3 टुना थियो, यो 3 टुनाको चाहिँ 17वटा तक्ता निकालेछ है। तर केटाले अलिकति बाङ्गो बाङ्गो काट्दैछ नि, फेदकै चाहिँ टुना साला ठिकै छ। अब यसलाई लग्नु छ, यो सुकाउने हो। बाकल पो धेरै आएछ तक्ताको।